अञ्चल हस्पिटल।
जानु सिधै गेट देखाउँछ नि, पारी लेख्यो, सिधै छिर्दिनु यहाँबाट।
अँ हस् हस् हस्।
यो चाहिँ हाम्रो ठुल दिदी हो।
मलाई नदेखा है त्यसो उसमा।
दाईको भ्लगमा आउनु परेन। हेलो गाइज,
अस्ति तँलाई त यसलाई त चिनिहाल नि।
के भन्ने अरे आज दाई भयो। हेलो गाइज, आज चाहिँ यहाँ म चाहिँ यहाँ काठमाडौँ थिएँ, दाङ आइसकेको थिएँ, ब्याक भइसकेको थिएँ। अनि के गरेँ त्यही हो, दाई भाउजूलाई मैले हाम्रो घर आउनु भनेर रिक्वेस्ट गरेको थिएँ, त्यही भएर बल्ल बल्ल त्यही पनि आइपुग्नु भयो हिजो।
दिदी, यो चोकको नाम के हो?
हजुर,
यो चोकको नाम के हो?
बान्चोक हो कि?
बुवा, वीरेन्द्र चोक हो त्यो झन्डा लागेको?
आज हिँडिस्?
अँ
माछा लैजाँदैछु भनेको थियो त, लगेनस्?
तत्तेरिका बिर्सेँ त यार। अँ
कत्रो ढुङ्गा हो हेर त।
कत्रो ढुङ्गा भएर है।
बाफ्रे बाफ, यो ढुङ्गा झरेपछि त मान्छे च्यास भइहाल्छ है।
यहाँदेखि ओह्रालो ओह्रालो सानो मन्दिर रहेछ यार।
यात्रा सफल होस्, सबैको यात्रा सफल होस्।
यहाँदेखि तुलसीपुर देखियो त ऊ।
यही हो, यति नजिक र।
अँ नजिकै छ, तर यहाँ आएर बिग्रेको हो, यहाँबाट ओह्रालै ओह्रालो जान्थ्यो।
तुलसीपुर त होइन होला।
हो हो, तुलसीपुर हो, तुलसीपुर होइन नि यो, तुलसीपुर होइन कि यो दाङ जिल्ला हो क्या, जिल्ला दाङ हो।
बजार छ त यो। ए
तुलसीपुर बजार भन्न खोजेको होइन कि यो दाङ आयो भन्न खोजेको हो, तुलसीपुर भन्न गएछ क्या।
दाङ देखियो,
दाङ देखियो,
बाटो मजाको छ यार।
बाटो दामी रहेछ क्या, कसम से।
काठमाडौँ जाने बाटो नि सबै यस्तै भइरहेको भए त नि।
अँ गाइस, नेपालको बाटो पनि यस्तो छ है। अब कति महिना कति वर्षसम्म हुने हो, फेरि त्यहाँबाट फेरि खाल्टा खोल्टी खाल्टा खोल्टी, यो भर्खरै पिच गरे होला क्या। बर र पिपलको रुख कत्रो छ है। दमार गाउँ भन्ने हो यो, दमार गाउँ। सबभन्दा ठुल्ठुलो पिपलको बोर्डर यहीँ छ होला यार।
अब बाटो ओह्रालो छैन होला है।
छैन, अब सिधा सिधा बाटो हो। चेकिङ पोइन्ट रहेछ। वीरेन्द्र चोक, यो कुन चोक हो?
त्यही हो।
खै त के भयो? वीरेन्द्र चोक। दिदी, यो चोकको नाम के हो?
हजुर,
यो चोकको नाम के हो?
बान्चोक हो कि?
हजुर,
बान्चोक हो कि भन्छु म, नाम
वीरेन्द्र चोक कहाँ हो?
वीरेन्द्र चोकको माथि नै होला।
अलि माथि हो।
हजुर,
ए ल ल, हस् हस्। ए गाडीवालालाई देखाउँदैन, अटोवालालाई। भाइ, हेलो भाइ, वीरेन्द्र चोक कहाँनिर हो?
सिधै माथि जानु।
यो आउने चोक हो, वीरेन्द्र चोक हो?
आउने चोक पुल्चा काटेर माथि पुल्चाको लास्ट चोक।
बेल्टा काटेर माथि
एउटा बाहिने चोक आयो, एउटा टिभी चोक, जेसी चोक आउँछ माथि वीरेन्द्र चोक आउँछ।
अझ धेरै माथि छ है।
छैन, 2 मिनटमा पाइन्छ। एउटै चोक छ क्या यहाँ, लास्ट चोकमा जानु होला।
ए ल, हस् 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 हस्, thank you. Birendra चोक, त्यहाँ चोकै चोक छन् रे। अब सबभन्दा ठुलो चोक होला क्या सायद, जहाँसम्म लाग्छ है।
सबैभन्दा लास्टमा
लास्टको चोक। यो चोकको पनि नाम लेख्नुपर्ने क्या होइन?
छ नि नाम त जहाँ त्यो नाम
गाइस हामीहरू तुलसीपुरमा छौँ। तुलसीपुरमा वीरेन्द्र चोकको खोजीमा छौँ हामी। अब यो चोकको नाम के हो थाहा छैन, लास्ट चोक भनिरहेको थिएँ। त्यसलाई न्यु रोड भन्छ होला क्या है,
Main road
new road, new हो कि भनेको अब के थाहा मलाई पनि।
हो थाहा पनि
यही हो त वीरेन्द्र चोक, यही होला
हो।
बुवा। वीरेन्द्र चोक यही हो, त्यो झन्डा लागेको?
हजुर,
हस् हस्।
यो बिबी चोक हो।
ए बिबी चोक हो यो। नेपालगञ्जमा पनि छ बिबी चोक भन्ने त यार, बिबी चोक हो।
बिपी
ए ल
जाने हो, फोन गर्नुपर्ने रहेछ।
हामी महेन्द्र चोकमा आइपुग्यौँ।
वीरेन्द्र होइन?
ए महेन्द्र चोक भनेको यार, वीरेन्द्र वीरेन्द्र चोकमा आइपुग्यो होइन। वीरेन्द्र राजाको शालिग छ क्या यहाँ?
अँ
यहाँबाट फोन गरौँ है। हेलो,
कहाँ आउनुभयो?
वीरेन्द्र चोक।
हो, अब वीरेन्द्र चोकदेखि नि अञ्चल हस्पिटल कहाँ हो भनेर त्यहाँ अञ्चल हस्पिटल त्यहाँ किन आउँछ चिन्नुभएको?
अञ्चल हस्पिटल जानुपर्ने।
अञ्चल हस्पिटल अगाडि यता माथितिर येला जाने बाटोमा।
यो वीरेन्द्र चोकदेखि सिधै माथि यो टावर छ, त्यता जाने हो एफएमतिर?
हो, त्यतै आउनु, सिधै माथि आउनु। अनि त्यहाँदेखि ट्याक्कै यतापट्टि साइडमा औरनीको मैदान होला, औरनीको मैदानदेखि यता भित्रतिर अञ्चल हस्पिटलतिर छिर्ने हो, त्यहीँदेखि आउने।
ए अञ्चल हस्पिटलतिर आउँछस् त?
अञ्चल हस्पिटलतिर म आउँछु, म छु त्यतिमा। तपाईँ अञ्चल हस्पिटल लिएर आउनु पहिला।
ल ल ल ल, अञ्चल हस्पिटल रे।
ल ल।
अलि अगाडि जाउँ न, अनि सोधौँ ल। अञ्चल हस्पिटल कहाँ हो त? दुईवटा बाटो छ नि त फेरि। यहाँ होला हस्पिटल त। अनि यो होइन हस्पिटल कि
छ
ए
कहाँ छ? सोध्नु हुन्न।
यो त अञ्चल हस्पिटल कहाँ हो?
हजुर, जानु सिधै यहाँ गेट देखाउँछ नि, पारी लेख्यौ, सिधै छिर्दिनु यहाँबाट।
अञ्चल हस्पिटल। हस् हस् हस्, मैले त्यही त होला भने जस्तो लागेको थियो त।
अनि जाने सम्झाएन।
अञ्चल हस्पिटल जस्तै छ त। अनि ग्राउन्ड हो, खेल्ने ग्राउन्ड हो, राप्ती प्रदेश। ए म त यही मान्छे हो जस्तो लाग्छ।
हस्पिटल कहाँ हो?
यही त हो त हस्पिटल यार, यतै हो यहाँ ओह्रालोमा
चस्मा लगाउनु पर्दैन के हो पारा
ऊ हिजो तलतिर हो, जाऊ
पुरा हिरो नै रहेछ त चस्मा नलाएर।
म अटान्ने यहाँ।
हटान्छ बस।
अब छोडिदिनु भयो। ऊ यहाँ तल हो के,
यहाँ पहिलाको ठाउँ त अनि थाहा छ त हामीलाई त यहाँसम्म त।
अब के थाहा त, ऊ त्यही हो।
अँ भन्नुपर्छ।
मलाई के थाहा त, त्यहाँदेखि अनि कहाँ थाहा पाउनुहुन्छ त भन्ने, त्यही भएर उयो ठुलो घर यही हो।
पहिला तिमीहरू बसेको हो नि त, हामीहरू यहीँबाट निस्केर गएको हो यो।
ए
ऊ हाम्रो तलको पर्यो। ऊ मिलन चोक उतादेखि आउने पनि सजिलो पर्छ पनि यहाँदेखि। ऊ यतातिर जानु अनि ठ्याक्कै यतातिर बजार पर्छ, त्यति नपाउनु।
बसे पनि भइहाल्यो।
हेलो,
हजुर।
म तुलसीपुर। तुलसीपुर
कहिले गइस्?
अहिले भर्खर आइपुगेको।
आज हिँडिस्?
अँ
माछा लैजाँदैछु भनेको थियो त, लगेनस्?
तत्तेरिका बिर्सेँ त यार।
त्यही त म कहाँ त।
ल ल म एकछिनमा कल गर्छु तँलाई।
ल ल ल।
आन्टी नमस्ते। खै त अङ्कल नमस्ते। ओहो अङ्कल नमस्ते।
नमस्ते।
हामी त अब ढिलो आएको हो।
नमस्ते। ए यहाँ त कौसी रहेछ त होइन?
हेलो गाइज, चुप के भन्ने अरे आज दाइ भयो।
अस्ति नआएको तँलाई त यसलाई त चिनिया होला नि होला।
हेलो गाइज, आज चाहिँ यहाँ म चाहिँ यहाँ काठमाडौँ थिएँ, दाङ आइसकेको थिएँ, ब्याक भइसकेको थिएँ। अनि के गरेँ त्यही हो, दाइ भाउजूलाई मैले हाम्रो घर आउनु भनेर रिक्वेस्ट गरेको थिएँ, त्यही भएर बल्ल बल्ल त्यही पनि आइपुग्नु भयो हो हिजो। अनि दाइ भाउजू
आज हिजो आएको हो होइन, आज हामी फर्किँदैछौँ गाइज।
आज फर्किँदै हुनुहुन्छ। भाउजू कस्तो लाग्यो त?
हजुर रमाइलो लाग्यो।
मम्मीलाई सोधेर आउन।
कस्तो लाग्यो हाम्रो घर भन्नु न?
एकदम ठिक लाग्यो।
अनि तुलसीपुर कस्तो लाग्यो?
रमाइलो लाग्यो। मम्मीलाई देखाएँ,
तुलसीपुर त अब देख्न पाइएको छैन, अब कस्तो भन्ने हो, अब यहाँ घरै घर छन्।
अहिले
रमाइलो लागेको छ।
हाम्रो मम्मी, मेरो मम्मीलाई देखाइदिन्छु म।
मम्मी रोटी हाल्नु,
मम्मी के लाग्नु मम्मी
मैले रोटी बनाउनु लाग्छु, रोटी बनाउनु लागेको छु।
हो?
मेरो दिदीका छोराबुहारी आएको थियो, आज जाँदैछन् अब काठमाडौँतिर।
बस्नु बस्नु भन्नु न,
बस बस बुहारी, बस क्या आज, बस बस, आज बसी जाऊ भोलि जाउला भने मान्दै मान्दैन नियोले, आज घुमौँला भने हो, घुम्दै घुम्दैन त्यहाँ गर्ने।
बस्नु भने मान्नुहुन्न, भने मान्नुहुन्न। अब हाम्रो मम्मी हुनुहुन्छ यहाँ, दाइको ठुली के अरे अन्टी त्यही हो। मम्मीले चाहिँ रोटी हाल्नु भयो। अनि
हामी चाहिँ रोटी
दाइ भाउजू रेडी पोजिसनमा बस्नु भयो, अब जाँदै हुनुहुन्छ। हिजो आएको घुम्ने पनि जाने भएन। भन्नु
तुलसीपुर घुम्न पाइएन, त्यही हो। अब अर्कोचोटि आएर घुमिन्छ तुलसीपुर,
आउँदाखेरि चाहिँ घुम्ने हो।
घुममा आज।
घुमेर देखाइन्छ कस्तो छ के छ भन्ने कुरा। हामी चाहिँ अलिकति बिजी भएको कारणले आज अब बुटोल जाने, बुटोलदेखि भोलि फेरि काठमाडौँ जाने कुरो छ।
आज चाहिँ फर्किँदैछौँ।
अब हामी भोलि चाहिँ जसरी भने काठमाडौँ पुग्ने प्लान हो, त्यस कारणले हामी आज यहाँ बस्न असमर्थ भयौँ। र मैले त घुमिरह पनि हो, पहिला घुमेको हो यो तुलसीपुर, र उसले चाहिँ घुमेको छैन।
भाउजूलाई चाहिँ घुमाउने भन्ने विचार थियो हिजो चाहिँ।
यहीँ नजिकै रहेछ त बस पार्क,
बस पार्क हित्ती छ कि हाम्रो त नजिकै पर्छ नि त।
त्यहीँनिर 1 किलोमिटर होला। अनि
ठिकै छ, फेरि अर्को साल घुमाउला होइन, यो साल
यो चाहिँ हाम्रो ठुलो दिदी हो,
मलाई नदेखा है त्यसो उसमा
दाइको भ्लगमा आउनु परेन। अनि यो मेरो दिदी हो, यो भ्लगमा आउने भन्थे, त्यही हो। भाउजू चाहिँ रेडी पोजिसनमा ऊ बाइकमा, दाइ चाहिँ जुत्ता सुत्ता पनि लगाइसक्नु, भाउजूले चाहिँ अब चप्पल अर्ग्यानिक।
लाउँछु अहिले
अब यो कहिले आउँछ यस्तो त काठमाडौँ?
म काठमाडौँतिर अब कहिले आउँछु भने चाहिँ त्यस्तै 25 महिनाको अन्त्य अन्त्यमा आउँछु।
अन्तिममा महिनाको।
गाई चाहिँ अब हेर्दै गर्नुला, म आइपुग्छु सायद काठमाडौँ। अब फेरि देख्न पाउनुहुन्छ यो भ्लगमा।
तेरो जेनजी आन्दोलनमा कहाँ गोली लाग्यो अरे?
मेरो साथीहरू यो आँखामा लाग्यो, हल्का रातो रातो पनि भयो होला। के गरे सबैले माया गरिदिनु होला, म आउँछु अब। त्यही हो, दाइहरूलाई बसौँ भने मान्नु भएन भाउजूहरूले।
अब त आइज फेरि च्यालेन्ज गर्नुपर्छ।
च्यालेन्ज गर्नुपर्छ।
अर्को च्यालेन्ज।
सबैले मेरो साथीहरूले पनि भ्लग हेर्नुहुन्छ अरे, सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
गाइज फाइनली हामीहरू चाहिँ चनौटा पुग्न थालिसकेका छौँ। यतातिर चनौटा जानुपर्ने अब 10 किलोमिटर छ बाँकी। हामीहरू चाहिँ भालुबाङ हुँदै अहिले भालुबाङ र चनौटाको बिचमा छौँ भनौँ न। अब यहाँ खाजा खानु पऱ्यो भनेर अथवा नास्ता खानु पऱ्यो भनेर रोकिरहेछौँ।
के खाने?
के छ र खाने?
गरम गरम पकौडा बनाएको छ।
ब्रेड पकौडा, आलुचप अनि मोमो,
के मोमो?
भेज मोमो।
अहिले के मोमो खानु? आलुचप खाउँ। आलुचप खाँदैछौँ हामी।
आलुचप तातो तातो। आजको मौसम
भोक लागिरहेछ? हामी बुटोल।
काठमाडौँ जाने कुकुर बस्ने वाला के तातो
तातो भयो।
अलि चलाउँदैन, तातो खान सकिँदैन।
मुख खोल्यो।
तातो तातो छ क्या।
कस्तो मान्छे यो चाट मसला राख्नु
अहिले हामीहरूले चाहिँ यहाँ टक्क चाट मसलासँग आलुचप।
आलु मिठो छ। के लस्सी नि पाइन्छ?
जङ्गलको छेउमा है मजाले मजाले खानेकुराहरू पाउँदो रहेछ, खाजाहरू।
यो कुन ठाउँ हो र?
कुन ठाउँ हो दाइ यो?
यो पन्केश पास।
लस्सी नि पाइन्छ? दिनु न एउटा,
लस्सी
एउटा मात्र।
एउटा।
यता म यता होटलतिर छु सर, यहाँ साथी थियो कि एउटा त्यही साथीसँग बसेको।